हामीले राष्ट्रिय विभूति कलाकार अरुणीको लागि माल्यार्पण गर्दछौँ र हाम्रो क्यानलाई
ल मुकुन्द सर, हजुरको मोबाइल हेरौँ आफ्नैमा। यता पनि छ क्या फोटोग्राफर, अलि अगाडि आयो। एकदम ठ्याक्कै।
प्रदान गरिएको छ। सुस्वास्थ्य एवं दीर्घ जीवनको कामनाका साथै आगामी दिनमा
अलिकति यता हेर्नु है।
यसै गरी हेमगङ्गा नारी कला प्रतिभा पुरस्कार 2082 कलाकार श्री सम्झना राजभण्डारीज्यू, काठमाडौँ। कलामा स्थान हुन्छ। यस क्षेत्रमा तपाईँको योगदानको मूल्याङ्कन गर्दै कदर स्वरूप सङ्घको 31औं स्थापना दिवस तथा राष्ट्रिय विभूति कलाकार अरुणीको स्मृति दिवस 2082 को अवसरमा नगद रु 5000 राशिको क्यान आइडियल कला पुरस्कार 2082 द्वारा यहाँलाई सम्मानित गरिन्छ। सुस्वास्थ्य एवं दीर्घ जीवनको कामनाका साथै आगामी दिनमा धनकुटा सातकोशी प्रदेश धनकुटामा रभागा आर्ट एन्ड क्राफ्ट कला फलतः कदर स्वरूप सङ्घको 31औं स्थापना तथा राष्ट्रिय विभूति कलाकार अरुणीको स्मृति दिवस 2082 का अवसरमा यहाँलाई नगद रु 25,000 राशिको सुरेन्द्र प्रधान दीर्घ कला साधक सम्मान 2082। तपाईँ जस्तो नेपाली परम्परागत तथा मौलिक कला संस्कृतिका बारेमा चिन्तनशील व्यक्तित्वहरूको लागि समाजमा तल्लीन तपाईँ एक कर्मठ सङ्गठक हुनुहुन्छ। सङ्घको चौथो राष्ट्रिय महाधिवेशनको संयोजक भई सम्मेलन भव्य रूपले सम्पन्न गराउन होस् या सङ्गठनमा आइपर्ने जुनसुकै र जस्तोसुकै समस्या होस् अग्रपन्क्तिमा रही समाधानार्थ जुझ्ने जुझारु तपाईँ रोजगारका लागि विगत 3 दशकदेखि अनवरत पत्रकारिता र विशेष राजेश मानन्धर कार्टुन अवार्ड 2082।
हजुर, मैले यो खास आजको यो कार्यक्रममा नेपाल कलाकार व्यावसायिक समाजले चाहिँ मलाई यो बालकृष्ण स्मृति कला पुरस्कार भनेर सम्मानित गर्नुभएको छ र यसरी पुरस्कार गर्नुहुने हाम्रो क्यानका सम्पूर्ण सदस्य फ्यामिलीलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु र मलाई चाहिँ कला शिक्षा औपचारिक तथा अनौपचारिक रूपमा कला शिक्षा दिएर यहाँसम्म कला भनौँ न एउटा सम्मान योग्य बनाउनु भएकोमा होइन उहाँहरू सम्पूर्णलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यस्तो खालको पुरस्कार सम्मानले चाहिँ कलाकार भएको नाताले होइन अझै पनि हाम्रो चाहिँ देशको लागि के गर्न सकिन्छ होइन अझै चाहिँ तत्परताका साथ कला सिर्जना गर्दै हामीले चाहिँ के गर्न सकिन्छ होइन आफ्नो तर्फबाट योगदान दिन अझै नै प्रेरणा दिनेछ यस्तो कार्यक्रमले होइन। यो सम्मान गर्नुभएकोमा पुनः हाम्रो क्यानको फ्यामिलीहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।